Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आदरणीय दर्शकवृन्द, एबीसी वाचमा यहाँलाई स्वागत छ। म कविराज बिसी। आज हामी चीनको साङ्घाई सहयोग सङ्गठन शिखर सम्मेलनमा सहभागी भएर प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्कँदै हुनुहुन्छ र आजै चीनले आफ्नो 80औं सैन्य परेड गरेको छ। सैन्य परेड विश्वका शक्तिशाली राष्ट्रका राष्ट्र प्रमुख लगायत विभिन्न देशका अधिकारीहरू बीच चीनले आफ्नो 80औं सैन्य परेडमा विभिन्न दृष्टिकोणले त्यो सैन्य परेडलाई पश्चिमा जगतले हेरिरहेको अवस्थामा अहिलेको यो परेड कस्तो हो र यसलाई अमेरिका लगायत विश्वका राष्ट्रहरूले कसरी हेरिरहेका छन् र नेपालको सहभागिता पनि रहेको थियो सैन्य परेडमा। र चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय भारत र चीनबीच भएको सहमति जुन लिपुलेख भएर व्यापार नाका पर्यटकीय हिसाबले ओहोरदोहोर गर्ने नाकाको रूपमा प्रयोग गर्ने कुरा भएको थियो, त्यो विषयमा नेपालका प्रधानमन्त्रीले साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलनमा सहभागी हुने क्रममा आफ्ना कुरा उठाउनु भएको भन्ने कुरा रहेको छ। यो कुरालाई कसरी हेरिएको छ नेपालमा र ठ्याक्कै नेपालका अहिले आम नागरिकले भने जस्तो यो प्रधानमन्त्रीले उठाएको कुरा कूटनीतिक पहलबाट माध्यमबाट जानु पर्थ्यो वा उहाँले चीनमा उठाउने र अहिले त्यसपछिको भारत भ्रमण हुँदैछ र भारत भ्रमणमा पनि यत्तिकै कुरा उहाँले त्यहाँ उठाउन सक्नुहुन्छ कि हुँदैन भन्ने कुरामा आज हामीसँग यिनै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका महासचिव तथा पूर्व मन्त्री पनि हुनुहुन्छ देव गुरुङ। यहाँलाई एबीसी वाचमा स्वागत छ।
धन्यवाद।
जस्तो आज पछिल्लो समय जस्तो चीनले आज सैन्य परेड गरेको छ, हाम्रो 80औं वार्षिक उत्सव मनाएको छ चीनले। यो सैन्य परेड नेपाल लगायत विश्वका शक्तिशाली राष्ट्र प्रमुखहरू पनि त्यहाँ सहभागी हुनुहुन्छ। पश्चिमा जगतले यसलाई कसरी हेरेको छ, यहाँले कसरी हेर्नुभएको छ?
होइन, अब यो दोस्रो विश्वयुद्धको बेलामा तात्कालीन जापानिज साम्राज्यवादका विरुद्धमा चीनको स्वाधीनताको निम्ति, स्वतन्त्रताको निम्ति भएको युद्ध हो र त्यो युद्धमा विजय प्राप्त गरेको दिनलाई स्मरणको रूपमा मनाउने कुरालाई त्यति धेरै अन्यथाको रूपमा लिनु हुँदैन भन्ने लाग्छ, होइन? किन त भन्दाखेरि हरेक मुलुकले आफ्नो गौरवको इतिहासको बारेमा स्मरण दिवस मनाउने प्र्याक्टिस संसारका प्राय सबै मुलुकहरूले गर्ने गरिरहेकै छ। त्यसैले त्यही सन्दर्भमा चीनले पनि आफ्नो इतिहासको एउटा गौरवपूर्ण सङ्घर्षका विषयहरूलाई लिएर संस्मरणको रूपमा, दिवसको रूपमा मनाउने कुरालाई चाहिँ अन्यथा रूपमा लिनु हुँदैन भन्ने लाग्छ। यो चीनको मामला हो। चीनको स्वाधीनताको निम्ति चिनिया जनमुक्ति सेनाले, चिनिया जनताले लडेको इतिहासको अविस्मरणीय रूपमा, क्षणको रूपमा चाहिँ सम्झना गरेको कुरा हो। त्यही रूपमा लिनुपर्छ भन्ने लाग्छ।
जस्तो पछिल्लो समय जस्तो नेपालको कुरा गर्ने चीनको दौत्य सम्बन्ध एउटा प्रकारको छँदैछ। चीन र भारतबीच पछिल्लो समय लिपुलेख भएर एउटा व्यापारी मार्ग, त्यहाँबाट व्यापार गरिने मार्गमा जुन सम्झौता गरिएको छ भन्ने छ, उहाँहरूबीच नेपाललाई नसोधेर अथवा नेपालसँग कुनै सम्बन्ध नराखेरै उहाँहरूबीच त्यो समझदारी गरियो भन्ने कुरामा नेपालका प्रधानमन्त्री अहिले साङ्घाई सहयोग सङ्गठन शिखर सम्मेलनमा सहभागी हुनुभएको थियो। त्यहाँका राष्ट्रपति सी जिनपिङसँग कुरा राख्नुभयो भन्ने कुरा पनि आएको छ र सी जिनपिङले घुमाउरो पारामा जवाफ दिनुभएको छ र खास कुरा उहाँले नेपालको समस्या र भारतको समस्या हो, यो तपाईँहरू मिलेर सुल्झाउनुहोस् भन्ने कुरा पनि आएको छ। यसलाई कसरी हेर्नुभएको छ?
निश्चित रूपले यो समस्या, यो विषयवस्तु नेपाल र भारतको बिचको प्रश्न हो। लिपुलेख, लिम्पियाधुरा, कालापानी ऐतिहासिक कालदेखि नै, सुगौली सन्धिको समयदेखि नै नेपालको भूमिको रूपमा पहिचान हुँदै आइरहेको अवस्था हो। सुगौली सन्धिको बेलामा महाकाली सन्धिभन्दा पूर्व पश्चिमका जमिनहरूमाथिको दावा नेपालले छोड्नेछ भनेर त्यसलाई सीमाङ्कन गरेको देखिन्छ र त्यही अनुसारको त्यो बेलाको ब्रिटिस इस्ट इन्डिया कम्पनीले नक्साङ्कन गर्ने क्रममा पनि चाहिँ नक्साङ्कन गरेको छ। र दोस्रो चाहिँ तपाईँको सन् 1860मा नेपालको चाहिँ खास गरिकन चाहिँ कञ्चनपुर, कैलाली, बर्दिया र बाँके चारवटा जिल्ला चाहिँ नेपालमा प्लस भएको चाहिँ छ र त्यो प्लस भइसकेपछि पनि फेरि सीमाङ्कन भएको छ र त्यो सीमाङ्कन हुँदाखेरिको नक्सामा पनि चाहिँ तपाईँको चाहिँ त्यो कालापानीलाई के अरे मतलब यो उसलाई महाकाली नदीलाई सिमाना बनाएको छ र महाकाली नदीको सिमानाको मुहान कुटियाङदी अथवा लिम्पियाधुराको फेदीलाई देखाएको छ। त्यसो भएको हुनाले लिम्पियाधुराको फेदीबाट बगेको कुटियाङदी नदीदेखि चाहिँ पूर्वको भूभाग नेपालको हो भन्ने कुरा प्रष्ट देखिन्छ। र त्यो पछिल्लो समयमा पनि 2015-16 सालसम्म पनि त्यो अभ्यास हुँदै आइरहेको अवस्था हो। र 1962मा चीन र भारतको बिचमा सीमावर्ती क्षेत्रमा केही द्वन्द्व भयो, युद्ध भयो र त्यो सीमावर्ती क्षेत्रमा भएको युद्धको बेलामा इन्डियाले कालापानीको भूभागमा लिपि लेखलाई केन्द्रबिन्दु बनाएर त्यो संवेदनशील क्षेत्र भएको हुनाले फर the time being केही समयको लागि त्यो जमिनमा भारतीय सेना रहन दिनु पर्यो भनेर चाहिँ तात्कालीन नेपालको चाहिँ तपाईँको राजा महेन्द्रसँग संवाद कुराकानी गरेपछि अनि तत्काललाई त्यो हुन्छ भनेर ओके गरिएको अवस्था देखिन्छ। र त्यसो भएको हुनाले चाहिँ त्यो भूभाग नेपालकै भूभाग हो भन्ने कुरा प्रष्ट देखिन्छ। अब नेपालको भूभागको बारेमा चीनसँग लिपुलेखको बारेमा नाका पर्छ भनेर चीनसँग चाहिँ भारतले जसरी प्रस्ताव गरेर जो जसरी नाकाको रूपमा सम्झौता गराइएको छ, गरेको छ, त्यसमा निश्चित रूपले यो समस्या त भारतसँगको हो, समस्या हल गर्नुपर्ने भारतसँग हो, चीनसँगको समस्या त होइन, थिएन पनि चाहिँ। तर अब त्यो विषयमा नेपालको सहमति बिना चाइनाले जो सहमति गर्यो त्यो विषयमा, त्यसमा चाहिँ भने निश्चित रूपले चिनिया पक्षको पनि सीमा रहेन भन्ने लाग्दैन, चिनिया पक्षको पनि सीमा रह्यो भन्ने लाग्छ। र यो कुरा फेरि चाहिँ 2015मा चाहिँ त्यो बेलाको प्रधानमन्त्रीको भिजिटको बेलामा पनि चाहिँ एउटा संयुक्त वक्तव्यमा निस्किएको थियो। त्यो बेला त्यो निस्किएपछि नेपालले चाहिँ मतलब नोट अफ लेटर अथवा चाहिँ मतलब एउटा साङ्केतिक रूपमा यो चाहिँ नेपालको टेरिटोरी हो भनेर चाहिँ त्यो रूपले चाहिँ पत्राचार पनि गरिएको अवस्था हो। र त्यो पत्राचार गरिसकेको अवस्थामा अहिले चाहिँ दुईटा परराष्ट्र मन्त्रीको भेट हुँदाखेरिको बेलामा अहिले सीमावर्ती क्षेत्रमा नाका सम्बन्धी सहजीकरण गर्ने र चाहिँ व्यवस्थापन गर्ने भनेर उहाँहरू बिचमा जुन प्रकारको सम्झौता गर्यो त्यो विषयमा उहाँहरूको अन्य सीमावर्ती विषयहरूलाई लिएर सम्झौता गर्ने कुरालाई त हामी अन्यथा मान्दैनौँ। तर लिपुलेखको प्रसङ्ग जसरी उल्लेख गरिएको छ त्यो चाहिँ बेठिक भयो भन्ने चाहिँ हो। र त्यो बेठिक मुख्यतः चाहिँ भारतसँगको विवाद रहेको स्थितिमा भारतसँगको विवाद नटुङ्किकन चाहिँ त्यसमा चाहिँ तपाईँको चीनले जो साइन गर्यो त्यो पनि ठिक भएन भन्ने कुरा नै हो। त्यसो भएको हुनाले चाहिँ अब यो विषयमा अब निश्चित रूपले फेरि पनि कूटनीतिक संवादको प्रक्रियाबाट उठाउनुपर्छ, कूटनीतिक पहलबाट नै त्यसलाई समस्या समाधान गर्नुपर्छ भन्ने लाग्छ। जे जति विवादहरू छन् ती कूटनीतिक पहल र प्रक्रियाबाटै हल गरिनुपर्छ भन्ने लाग्छ र त्यसको पहल र प्रयास इन्डियासँगै गर्नुपर्ने कुरा हो, नेपाल र भारतकै बिचको मामला हो चाहिँ इन्डियासँगै गर्नुपर्ने कुरा हो। तर अब यो साङ्घाई कोअपरेसनको समिटको बेलामा अब चिनिया राष्ट्रपतिसँगको भेटको क्रममा प्रधानमन्त्रीज्यूले जो कुरा उठाउनु भयो भन्ने कुरा आएको चाहिँ छ। अब सामान्यतया चीनसँग कुरा उठ्दैन भन्ने त होइन, उठाउनु त पर्छ, तर चाहिँ यो विषय यो सम्झौता भइसकेपछि पछिल्लो समयमा परराष्ट्र मन्त्री स्तरमा सम्झौता सहमति भइसकेपछि उठाउनु पर्ने दायित्व र पहल चाहिँ पहिलो प्रयास चाहिँ इन्डियासँग हो, होइन? इन्डियासँग पहिलो प्रयास इन्डियासँग हो र इन्डियासँगको सल्युसन नभएको अवस्थामा, अहिले समाधान नभएको अवस्थामा यो इन्डियासँग तपाईँ हाम्रो बिचको संवादबाट हल नभएको स्थितिमा अन्तर्राष्ट्रिय फोरमहरूमा चाहिँ हामीले उठाउनु पर्ने हुन्छ, अरू छिमेकीहरूसँग पनि अन्तर्राष्ट्रिय फोरममा पनि हामीले उठाउनु पर्ने हुन्छ भन्ने कुरा चाहिँ सामान्य कूटनीतिक मर्यादा र पद्धति हो भन्ने लाग्छ, होइन? त्यस कारणले त्यो ढङ्गले चाहिँ सायद चाहिँ हुनुपर्ने आवश्यकता हो भन्ने लाग्छ। तर अब सायद इन्डियासँग यो प्रक्रियाहरू कति भयो भएन थाहा छैन, सार्वजनिक गरेको छैन। अहिलेसम्मको सार्वजनिक सूचनाहरूको आधारमा चाहिँ इन्डियासँग त्यो कुराकानी पहल सुरु भएको देखिँदैन। त्यो पहल कुराकानी सुरु नहुँदै चाहिँ तपाईँको यो दुईटा परराष्ट्र मन्त्री स्तरको सहमतिपछि इन्डियासँग कुराकानी नहुँदै चाहिँ चाइनासँग मात्रै कुराकानी हुँदाखेरिको अवस्थामा कूटनीतिक स्टेपको हिसाबले चाहिँ कति मिल्यो मिलेन भन्ने कुरा अलिकति समीक्षाको विषय हो भन्ने लाग्छ। त्यसो भएको हुनाले हामीले यस्ता कूटनीतिक मामलाहरूको बारेमा चाहिँ प्रक्रिया, स्टेपहरू, सन्दर्भ प्रसङ्गहरू पनि सबै मिलाउनु पर्ने हुन्छ। अब मैले सुनेको त तथ्य प्रमाणित र पुष्टि त मतलब भइसकेका छैन, परराष्ट्र मन्त्रालयले प्रश्न त गरेको छैन। तर यतिखेर चाहिँ दुईटा परराष्ट्र मन्त्रीको बिचमा, इन्डिया र चाइनाको परराष्ट्र मन्त्रीको बिचमा यो संवाद हुने क्रममा लिपुलेखको प्रसङ्ग चाहिँ इन्डियाले उठाएपछि, लिपुलेखले को बारेमा इन्डियाले उठाएपछि चाइनाले चाहिँ यो विषयको बारेमा नेपालसँग पनि संवाद गर्नुपर्छ, सोध्नुपर्छ भनेर चाहिँ नेपालसँग पनि चिनले सोधेको भन्ने कुरा पनि चाहिँ इन्फर्मल माध्यमहरूबाट सुनिएको कुरा हो। फर्मली रूपले परराष्ट्र मन्त्रालयले पुष्टि त गरेको छैन, तर त्यो बेला सोधिने गर्दाखेरि चाहिँ नेपालको परराष्ट्र मन्त्रालयले चाहिँ खासै उल्लेखनीय रूपले सायद प्रतिक्रिया दिएन चाहिँ भन्ने सुनेको हो। अब त्यो नदिएको कारणले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि उनीहरूले एक प्रकारले साइन गर्यो। साइन गरिसकेपछि चाहिँ अब यो द्विपक्षीय विषय भएको हुनाले चाहिँ इन्डियासँगको के हुन्छ भन्ने कुरामै सायद प्रतीक्षामा हुनुपर्छ चिन भन्ने लाग्छ। त्यसो भएको हुनाले त्योभन्दा अगाडि चाहिँ चिनसँग उठाउँदाखेरि उसले स्वाभाविक ढङ्गले चाहिँ यो त तपाईँहरू दुईवटा मुलुकको बिचको चाहिँ मामला हो, होइन, दुईवटा मुलुकको बिचको मामलामा चाहिँ हामी हात हाल्न चाहँदैनौँ, होइन, हामी सहभागिता हुन चाहँदैनौँ भन्ने कुरा चाहिँ चाइनाले जुन प्रकारको चाहिँ एउटा मौन ढङ्गले चाहिँ जुन प्रकारको प्रतिक्रिया दिएको चाहिँ छ, यो प्रतिक्रिया नै यथेष्ट छ भन्ने लाग्छ, होइन। दुईवटा मुलुकको बिचको चाहिँ समस्यामा चाहिँ हामी मुछिन चाहँदैनौँ अथवा हामी सहभागी होइनौँ, होइन भनेर दुईवटा मुलुककै बिचको चाहिँ समस्या हो, दुईवटा मुलुककै बिचमा हल खोज्नुपर्छ भन्ने कुरा चाहिँ कूटनीतिक ढङ्गले त सङ्केत त दियो त चाहिँ, होइन। दुईवटा मुलुकको चाहिँ मामलाको बारेमा हामी बाधक बन्दैनौँ, होइन, कुनै चाहिँ समस्या बन्दैनौँ भनेर चाहिँ भन्नुको तात्पर्य त यो विषय दुईवटा मुलुकको मामला हो भन्ने कुरा सङ्केत गर्यो। दुईवटा मुलुकको बिचमा जे सहमति हुन्छ, जे समझदारी हुन्छ त्यसैको पक्षमा रहन्छौँ भन्ने कुरा सन्देश दिएको चाहिँ छ। त्यसैले यो सन्देश नै यथेष्ट छ भन्ने लाग्छ। यसले चाहिँ तपाईँको भारतसँगै समस्या समाधान खोज्नुपर्छ भन्ने कुरा चाहिँ अब चिनिया अभिव्यक्तिले त्यो देखाएको छ भन्ने लाग्छ।
जस्तो यहाँले भने जस्तै चिनको त्यो फोरम प्रयोग गर्नु एकदम ठिकै हो, अहिलेको प्रधानमन्त्रीले त्यो फोरम प्रयोग गरेर हाम्रो सीमा मिचिएको छ भन्ने कुरो ठिक हो। चिनले पनि आफ्नो मौन समर्थन जनाएको यहाँले भने जस्तै देखिन्छ भने पहिलो सर्वप्रथम त जमिन हाम्रो के भएको अथवा सीमा मिचेको हो होइन, पहिलो व्यक्ति पहिलो पक्ष भनेको भारत हो। भारतसँग हामीले कुटनैतिक माध्यम हुन्छ, कुन माध्यम प्रयोग गरेर हुन्छ, हामी त अरू शक्ति सैन्य हिसाबमा हामी सकिँदैन, नेपाल त सानो मुलुक हो नि। तर कुटनैतिक माध्यमबाट धेरै कुराहरू कुटनैतिक माध्यममा टुङ्गिएका छन्, जस्तो भारत र बङ्गलादेशका सीमाहरू पनि टुङ्गिएको छ सीमा कुटनैतिक माध्यमबाट। र नेपालको कुटनैतिक अलिकति माध्यम कुटनैतिक तौर तरिका अलिकति नपुगेको हो।
अब यसमा यस्तो हो, यो समस्या, यो भूमिमाथिको अतिक्रमणको समस्या चिन्तनगत र प्रवृत्तिगत ढङ्गले भन्नुपर्दाखेरि भारतीय शासकहरूको अलिकति हैकमवादी चिन्तन प्रवृत्ति पक्कै पनि हो, होइन। मेजर समस्या त उहाँहरूकै हो, होइन। तर त्यसलाई कसरी ट्याकल गर्ने हो त, कसरी हल सोलुसन निकाल्ने हो त? हरेक मुलुकका शासकहरूको आफ्ना आफ्ना प्रवृत्तिहरू हुन्छन्, होइन। कोही एक्सट्रिममा हुन्छन्, कोही माइल्ड हुन्छन्, कोही सफ्ट हुन्छन्, विविध प्रकारका हुन्छन्। त ती विविध प्रकारका ट्रेन्ड टेन्डेन्सीहरूलाई हामीले कसरी ह्यान्डलिङ गरेर नेपालको राष्ट्रिय हितको पक्षमा कसरी कूटनीति मुभ गरेर नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा चाहिँ तपाईँको चाहिँ सहमति जुटाउने त भन्ने कुरा कूटनैतिक कार्यशैलीसँग, कूटनैतिक गतिविधिसँग, प्रक्रियासँग नेपालको कुरा पनि जोडिन्छ, होइन। अब यो समस्या पैदा भइसकेपछि अब भारतसँग जसरी चाहिँ मिहिन पाराले यो विषयमा गम्भीरतापूर्वक कूटनीतिक पहल गर्नुपर्थ्यो, संवाद गर्नुपर्थ्यो र त्यो संवादको चाहिँ प्रक्रियाबाट अगाडि बढ्न सकिरहेको छैन। अब भइदियो के त भन्दाखेरि अहिलेको चाहिँ सरकारको प्रमुखको सोच अथवा सम्मानीय प्रधानमन्त्रीज्यूको सोच चाहिँ विचार चाहिँ कस्तो भइदियो भन्दाखेरि चाहिँ छिमेकी मुलुकहरू अथवा भारत र चीनलाई छिमेकी मुलुक भएको हुनाले सबै ढङ्गले चाहिँ तपाईँको चाहिँ समस्याहरू ठोकिनुपर्ने अवस्था भए हुनाले छिमेकी मुलुकहरूसँग प्राथमिकताका साथ चाहिँ बाह्य सम्बन्ध, वैदेशिक सम्बन्धलाई चाहिँ ध्यान दिनु पर्थ्यो, केन्द्रबिन्दु बनाउनु पर्दथ्यो, छिमेकी प्रधान बनाउनु पर्दथ्यो।
तर उहाँको सोच कस्तो भइदियो भन्दा छिमेकी प्रधान हुने भन्दा पनि सुदूरपश्चिम चाहिँ तपाईँको सात समुद्र पारीको शक्ति राष्ट्रको रूपमा रहेको, विश्वव्यापी एक ध्रुवीय विश्वको चाहिँ तपाईँको पावर सेन्टरको रूपमा रहेको अमेरिकालाई केन्द्रबिन्दु बनाउने दृष्टिकोण भइदियो चाहिँ, होइन। अमेरिकालाई बेस बनाएर हेर्ने दृष्टिकोण भइदियो चाहिँ, होइन। अमेरिकालाई बेस बनाएर हेर्दाखेरिको दृष्टिकोणमा के हुन्छ भन्दा त्यसलाई बेस बनाउँदाखेरिको अवस्थामा के हुन्छ भन्दाखेरि चीन र चाहिँ भारतको बिचमा जसरी भए पनि द्वन्द्व मचाउने, होइन, चीनको विरुद्धमा भारतलाई पनि प्रयोग गर्ने, चीनलाई चाहिँ खण्डित गरिदिने, विखण्डित गरिदिने र त्यसको विरुद्धमा भारतलाई प्रयोग गर्ने चाहिँ चीनका विरुद्धमा, अथवा द्वन्द्व मचाउने, चीन र भारतको बिचमा द्वन्द्व मचाउने स्ट्राटेजीबाट गाइडेड छ। अब त्यो स्ट्राटेजीबाट गाइडेड भइरहेको अवस्थामा हामीले यो द्वन्द्वबाट कसरी बचाउने त, होइन, यो द्वन्द्वबाट कसरी बचाउने, छिमेकीहरूको बिचको सुमधुर सम्बन्ध कसरी गर्ने, कायम राख्ने, छिमेकीहरूको बिचको मैत्रीपूर्ण सम्बन्धलाई कसरी विकास गर्ने, विस्तार गर्ने भन्ने कोणबाट हेर्नुको सट्टामा चाहिँ, होइन, छिमेकीहरूको बिचको चाहिँ तपाईँको द्वन्द्व भए भइरहन् भन्ने ढङ्गले चाहिँ पश्चिमाहरूको एङ्गलबाट चाहिँ सोच्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ त्यसको प्रेसर त नेपालमाथि पर्ने भयो चाहिँ, त्यसको असर त नेपालमाथि पर्ने भयो। त्यसो भएको हुनाले एउटा त हेर्ने दृष्टिकोणमा चाहिँ वर्तमान सरकारको हेर्ने दृष्टिकोणमा नै चाहिँ केही न केही समस्या रह्यो, होइन, चिन्तनगत रूपले समस्या रह्यो। दोस्रो कुरा चाहिँ कूटनीतिक पहलको हिसाबले मिहिन पाराले संवाद, द्विपक्षीय संवाद र सहमतिको प्रक्रियाबाट पहल गर्नुको सट्टामा प्रचारमुखी दिशाबाट ज्यादा जानुभयो हाम्रो प्रधानमन्त्रीज्यू चाहिँ। म नै हो राष्ट्रवादी, सर्वेसर्वा म नै हो सम्पूर्ण भन्ने ढङ्गले चाहिँ देखाउने हिसाबले बढी जानुभयो, होइन। कूटनीतिमा त देखाउने हिसाबले चाहिँ गर्ने कुरा त त्यसले त प्रत्युत्पादक भइदिन्छ कहिलेकाहीँ त चाहिँ, त्यस कारणले देखाउने हिसाबले जानु हुँदैन थियो, होइन। यसलाई कसरी सोलुसनमा पुर्याउने, कसरी समाधान गर्ने भन्ने कोणबाट चाहिँ लबिङ क्याम्पेन गर्ने कोणबाट चाहिँ मुभ गर्नुपर्नेमा, कूटनीति मुभ गर्नुपर्नेमा भयो के त भन्दाखेरि लबिङ क्याम्पेन गर्ने हिसाबले इन्टरनल विभिन्न ट्र्याकहरू प्रयोग गरेर चाहिँ कूटनीति संवाद गरेर चाहिँ सोलुसन निकाल्ने दिशातर्फ चाहिँ बिल्कुलै कदम भएन, होइन।
प्रचारवादी बढी भयो।
बाहिर चाहिँ प्रचारबाजी ज्यादा गर्नुभयो, होइन। त्यसले गर्दाखेरि यो प्रचारात्मक रूपले मात्रै गर्ने तरिकाले के हुन्छ त भन्दाखेरि समस्या त जिउका त्युँ रहिरहने भयो, समस्या त झन् चर्किने भयो समस्या त। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ अनावश्यक प्रचारमा मात्र केन्द्रित हुने प्रकारको चिन्तन र सोचले चाहिँ के गराउँछ भन्दाखेरि समस्यालाई झन् बल्झाउँदै लैजान्छ। त्यसो भएको हुनाले चाहिँ हाम्रो आग्रह के हो त भन्दाखेरि प्रचार केन्द्रित भन्दा पनि चाहिँ परिणाममुखी हुनु पर्यो, होइन। कूटनीतिक संवाद गरेर गम्भीरतापूर्वक संवाद गरेर परिणाममुखी बनाउनु पर्यो, पहिलो कुरा त्यो। परिणाममुखी बनाउनका लागि दोस्रो कुरा हेर्ने कुरा इन्टरनेसनल रिलेसनको हिसाबले अहिलेको चाहिँ परिस्थितिमा हेर्ने कुरा के त भन्दाखेरि संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई प्रिन्सिपललाई बेस बनाएर पञ्चशीलको सिद्धान्त, होइन, शान्तिपूर्ण सहअस्तित्वको सिद्धान्तलाई बेस बनाएर, होइन, हाम्रो जस्तो मुलुकहरूको सन्दर्भमा बाह्य विदेश नीतिको सन्दर्भमा छिमेकी प्रधानको नीति अपनाउनु पर्ने हुन्छ। छिमेकीलाई प्राथमिकता दिने नीति अपनाउनु पर्दछ। सात समुद्र पारीको चाहिँ तपाईँ मुलुकलाई प्राथमिकता दिएर त चाहिँ उसँग आर्थिक लेनदेन, सम्पर्क वा सहयोग आदि हिसाबले त केही पनि छैन चाहिँ, होइन। यदि छ भने चाहिँ सैन्य दृष्टिकोणले चाहिँ छ, विशुद्ध सैन्य चाहिँ रणनीतिमा चाहिँ चलिरहेको चाहिँ छ सुदूरपश्चिम चाहिँ त। अब विशुद्ध सैन्य रणनीतिको कोणबाट चलिरहेको शक्ति राष्ट्रसँग चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ त्यो ढङ्गले सम्बन्ध चाहिँ प्रगाढ बनाउन खोज्ने, छिमेकीहरूसँग तिक्तता बनाउँदै लैजाने, यसले के हुन्छ त भन्दाखेरि त्यो सैन्य रणनीतिबाट प्रभावित हुन जान्छ। सैन्य रणनीतिबाट प्रभावित भएर नेपालमा चाहिँ पश्चिमाले सैन्य ग्राउन्ड बनाउने अवसर पायो भनेदेखि त के हुन्छ त भन्दाखेरि नेपालमा चाहिँ तपाईँको अब छिमेकीहरूले सहँदैन, दक्षिणले पनि सहँदैन, उत्तरले पनि सहँदैन। त्यो अवस्थामा नेपाल चाहिँ सेकेन्ड युक्रेन बन्न सक्ने, द्वन्द्वग्रस्त क्षेत्र बन्न सक्ने, सेकेन्ड युक्रेन बन्न सक्ने खतरा देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सेकेन्ड युक्रेन बन्ने दिशामा गयो भनेदेखि त नेपालको अस्मिता त समाप्त हुने वेमा जान्छ। त्यसो भएको हुनाले हेर्दाखेरि सस्तो लोकप्रियताको हिसाबले प्रचारमुखी जस्तो देखिने, तर परिणामले कहाँ पुग्ने त भन्दाखेरि पश्चिम केन्द्रित प्रकारको सोचले चाहिँ तपाईँको यो समस्या समाधान हुनुभन्दा चाहिँ प्रचारमुखी हुने, त्यसले द्वन्द्व निम्त्याउने, झन्झन द्वन्द्व निम्त्याउने, द्वन्द्व निम्तिँदै जाँदाखेरिको अवस्थामा अन्ततगत सैन्य ग्राउन्ड बन्न सक्ने खतरा देखिन्छ पश्चिमा शक्तिहरूको। सैन्य ग्राउन्ड बन्यो भने त नेपालको अस्मिता त समाप्त हुन्छ। त्यसो भएको हुनाले यो गम्भीर विषय भएको हुनाले चाहिँ अहिलेको भूराजनीतिक अवस्था, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको टसलको अवस्था, यी सबै सबै अवस्थालाई हेरेर चाहिँ तपाईँको चाहिँ दुईटा प्रिन्सिपललाई, एउटा पहिलो प्रिन्सिपल संयुक्त राष्ट्रसङ्घको बडापत्रको प्रिन्सिपललाई आधार बनाउनुपर्छ, पञ्चशीलको सिद्धान्तलाई आधार बनाउनुपर्छ, शान्तिपूर्ण सहअस्तित्वको सिद्धान्तलाई आधार बनाउनुपर्छ, पहिलो कुरा त्यो। दोस्रो कुरा के त भन्दाखेरि चाहिँ विदेश सम्बन्धका नीतिहरू, परराष्ट्र सम्बन्धका नीतिहरूमा छिमेकी प्राथमिकताको नीति अपनाउनुपर्छ, दोस्रो कुरा त्यो। तेस्रो कुरा के त भन्दाखेरि छिमेकी प्राथमिकताको नीति अपनाउँदाखेरि छिमेकीहरूसँग भएका समस्याहरू, जे जस्ता समस्याहरू छन् त्यो समस्याहरूलाई पहिचान गरेर ती समस्याहरू समाधानका लागि विभिन्न ट्रेन्ड टेन्डेन्सीहरूलाई पनि पहिचान गरेर ती समस्या समाधान गर्नका लागि जसरी कूटनीति पहल गर्नुपर्दथ्यो, हैन, कूटनीतिक पहल र प्रयासहरू जसरी गर्नुपर्दथ्यो त्यो चाहिँ भइरहेको देखिँदैन। त्यसले गर्दाखेरि यो समस्या अलि बल्झिरहेको, अलि बढिरहेको जस्तो देखिन्छ। त्यसो नहोस् भन्ने पक्षमा हामी चाहन्छौँ।
जस्तो यहाँले भने जस्तै कूटनैतिक पहल हाम्रो अलिक विकनेस भयो, जहाँ अहिले हेर्ने हो भने मुलुक हाम्रो बफर जोन जस्तो देखिन्छ, उत्तर र दक्षिण दुई देश एकदम शक्तिशाली देशको बिचमा हामी छौँ र यही शक्तिशाली देशहरूलाई विखण्डन अथवा बिचमा ल्याउनलाई पश्चिमा मुलुकहरू अथवा कुनै मुलुकले नेपाललाई प्रयोग गरिदिन सक्छ कि भन्ने आशंकाका बिच अहिले हाम्रो परराष्ट्र नीति अलिकति परिमार्जन भएको अवस्था होइन, तर परराष्ट्र नीति हाम्रो कमजोर भएकै हो,
अब निश्चित रूपले नेपालको परराष्ट्र नीतिको सन्दर्भमा भन्नुपर्दाखेरि कमजोरीहरू छन्, सीमाहरू छन्। मैले अघि नै भने, पहिलो सीमा कहाँ हो त भन्दाखेरि संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त, असंलग्न आन्दोलनको सिद्धान्त अथवा चाहिँ तपाईँको शान्तिपूर्ण सहअस्तित्वको सिद्धान्त लगायतका जे जति विगत कालमा स्थापित सिद्धान्तहरू छन् त्यो सिद्धान्तबाट चाहिँ अलिकति विचलन भएको देखिन्छ। त्यो विचलन कतातर्फ त भन्दाखेरि चाहिँ तपाईँको पश्चिमतर्फ चाहिँ बढीभन्दा बढी पश्चिम परस्त भएर हेर्ने प्रकारको दृष्टिकोणबाट सुरु भयो। उदाहरणको लागि युक्रेनको मामलामा पश्चिम परस्त बनेर प्रस्तुत भइदियो, होइन। इजरायल र इरानको मामलामा पश्चिम परस्त भएर चाहिँ इजरायल परस्त भएर हेरिदियो, होइन। एवं प्रकारले चाहिँ घटनाक्रमहरूमा विश्वमा जे जस्ता घटनाक्रमहरू चाहिँ छन् ती घटनाक्रमहरूमा अब अहिलेको परराष्ट्र मन्त्रालयले गर्ने संयुक्त राष्ट्रसङ्घ मार्फत त्यहाँका प्रतिनिधिहरूलाई गर्ने नीति निर्देशनहरूको सन्दर्भमा कहाँ देखिन्छ त भन्दाखेरि पश्चिमलाई बेस बनाउने गरेको देखिन्छ, होइन। अब हाम्रो जस्तो मुलुकले पश्चिमलाई बेस बनाएर चाहिँ कसरी स्वाधीनताको रक्षा हुन सक्छ, होइन, यो त सम्भवै छैन। त्यस कारणले गर्दाखेरि चाहिँ पश्चिमलाई बेस बनाउने चाहिँ जुन प्रकारको चाहिँ एउटा परराष्ट्र नीति भयो, पहिलो ब्लन्डर मिस्टेक त त्यहीँ नै भएको चाहिँ छ, होइन। पहिलो ब्लन्डर मिस्टेक त्यहीँ भएको चाहिँ छ। दोस्रो कुरा चाहिँ तपाईँको मैले अघि नै भने छिमेकीहरूलाई प्राथमिकता दिनुपर्ने कुरामा प्राथमिकता दिएन, होइन। जे जस्ता समस्याहरू छन् छिमेकीहरूसँग त्यो समस्यालाई हल गर्नलाई मसिनो ढङ्गले हल गर्नका लागि जसरी चाहिँ साइड बाई साइड चाहिँ तपाईँको विभिन्न ट्र्याकहरू उपयोग गरेर चाहिँ विभिन्न ढङ्गले संवाद गरेर चाहिँ जसरी सहमति जुटाउने प्रयास गर्नुपर्ने हो, त्यो सहमति जुटाउने प्रयासतर्फ, त्यो पहलतर्फ भन्दा पनि प्रचारमुखी शैली चाहिँ ज्यादा अपनाइयो, होइन। प्रचारमुखी शैली ज्यादा अपनाइयो। त्यो प्रचारमुखी शैलीले के गरायो त भन्दाखेरि चाहिँ समस्या हल गर्ने दिशातर्फ भन्दा पनि बल्झिने दिशातर्फ गइरहेको चाहिँ छ।
झन् बल्झाउँदै लग्यो।
त्यसो भएको हुनाले चाहिँ यो यस्ता प्रकारका समस्याहरू चाहे उत्तरसँगको सन्दर्भमा होस् चाहे दक्षिणसँगको सन्दर्भमा होस्, यस्ता प्रकारका समस्याहरू पैदा हुने गरिरहेको देखिन्छ।
जस्तो हाम्रो हेर्ने हो भने उत्तरतिरको नाकाहरू हामी ठुलै देशसँग जोडिएको छ नि त हाम्रो नाकाहरू, ती नाकाहरूमा विवाद छैन, ती नाकाहरूमा कुनै अवरोध अथवा भन्ने हो भने ती नाकाहरूसँग हाम्रो कुनै अवरोध भएको अथवा ती नाकाहरूलाई हाम्रो सीमा मिच्यो भन्ने अवस्था देखिँदैन। र पश्चिम यता हेर्ने हो भने धेरै कैलाली कञ्चनपुरदेखि लगेर तपाईँको सुस्तासम्म त्यो लिपुलेक मात्रै नभएर धेरै ठाउँमा मिचिएको भन्ने छ। अन्य ठाउँको कुरालाई ओझेलमा राखेर अलि लिपुलेक मात्र भनिएको छ, अन्य ठाउँको समस्या पनि सुल्झाउनु पर्यो नि।
निश्चित रूपले अब सुस्ता, महेशपुर लगायतका अन्य ठाउँहरूमा पनि सीमावर्ती क्षेत्रमा केही समस्याहरू छ भनेर भनिरहेको चाहिँ छ। सीमा सम्बन्धी द्विपक्षीय वार्ता संवाद गर्ने क्रममा सीमा अतिक्रमण हुने, पिलरहरू हराउने, सीमा अतिक्रमण हुने समस्याहरू अझै पनि छन्, होइन। त्यसो भएको हुनाले ती समस्याहरूलाई गम्भीरतापूर्वक लिएर हल गर्नुपर्छ भन्ने लाग्छ। दक्षिणसँगको सिमानाको समस्याहरू त्यो देखिन्छ। उत्तरसँगको सन्दर्भमा सिमानाको समस्या त देखिँदैन, तर अब अहिलेको परिस्थितिमा परियोजनाहरू सञ्चालन गर्ने, परिचालन गर्ने सवालहरूमा भने निश्चय पनि उत्तरसँग पनि केही समस्याहरू देखिन्छ। अब उत्तरसँग बिआरआई सम्झौता लगायतका थुप्रै परियोजनाहरूमा सम्झौता भएको छ, होइन, सम्झौता भएको छ, तर त्यो सम्झौतालाई क्रियान्वयन गर्ने दिशातर्फ, होइन, क्रियान्वयन गर्ने दिशातर्फ तदारुकता देखिरहेको छैन, होइन।
क्रियान्वयन गराउनका लागि चाहिँ जुन तदारुकता साथ लाग्नुपर्ने हो हैन, त्यो रूपले लाग्न सकिरहेको छैन। त्यो समस्या नेपालकै देखिन्छ फेरि चाहिँ। त्यसो भएको हुनाले चाहिँ हो कतिपय परियोजनाहरूको बारेमा, बिआरआईको बारेमा छिमेकीहरूको बिचमा अन्तर्राष्ट्रिय रूपमा कतिपय दृष्टिकोणहरूमा फरक रह्यो चाहिँ हैन, मतभेद रह्यो, फरक रह्यो। फरक नै रहेको रहेछ भने पनि चाहिँ हामीले त्यसलाई ट्याक्टफुली ढङ्गले चाहिँ त्यो एग्रिमेन्ट गर्नुको साथै त्यसलाई कार्यान्वयन गर्ने पाटोमा पनि हामीले ध्यान दिनुपर्ने थियो। कार्यान्वयनको पाटोमा ध्यान दिएको छैन, त्यसले गर्दाखेरि कार्यान्वयनमा अब्सटेकल क्रिएट भइरहेको छ। उदाहरणको लागि चाहिँ भनौँ, अब तपाईँको बिआरआई सम्झौता एक थरीले गर्नु हुँदैन भनेर विरोध गरिरहेको अवस्था, बिआरआई सम्झौता भयो, त्यो सकारात्मक पक्ष हो, त्यसलाई हामीले सम्मान गर्नुपर्दछ। अब कार्यान्वयनको पाटोमा जाने क्रममा चाहिँ तपाईँको चाहिँ नजानिदो ढङ्गले, थाहा नपाउने ढङ्गले चाहिँ तपाईँको के भयो त भन्दा अवरोध भइरहेको चाहिँ छ।
अवरोध गरिएको छ
उदाहरणको लागि भन्नुहोस्, के अरे सर्वोच्च अदालतमा कसैले ऋण निवेदन दियो होइन, प्राकृतिक स्रोतमा राष्ट्रिय निकुञ्जहरू, प्राकृतिक स्रोतहरू साधनहरू रक्षा गर्नु पर्यो, राष्ट्रिय निकुञ्जभित्र पूर्वाधारहरू निर्माण गर्न भएन भनेर चाहिँ ऋण निवेदन दियो होइन। हेर्दाखेरि त्यो सामान्य देखिन्छ त्यो ऋण निवेदन होइन, ठिकै होला, प्रकृतिको संरक्षण गर्नु पर्यो होइन, राष्ट्रिय निकुञ्जहरू संरक्षण गर्नु पर्यो भन्ने कुरा त स्वाभाविक प्रक्रिया हो होइन। सर्वोच्च अदालतले पनि वनको संरक्षण त गर्नु परिहाल्यो नि, प्रकृतिको स्रोतको संरक्षण त गर्नु परिहाल्यो नि, जथाभावी पूर्वाधार निर्माण त गर्न भएन नि भन्ने कुरा उसको पनि स्वाभाविकै कुरा हो। तर अब चाहिँ अब त्यसले के भयो त भन्दाखेरि चाहिँ परिणाम त के भयो त भन्दाखेरि चाहिँ राष्ट्रिय धेरै चाहिँ सडकहरू पूर्वाधारहरू निर्माण राष्ट्रिय निकुञ्जसँग जोडिया छ। पुरानो कानुनमा के थियो त भन्दाखेरि राष्ट्रिय निकुञ्जभित्र पूर्वाधार निर्माण गर्नु पर्दाखेरि गौरवको परियोजना हो भन्ने कुरा तपाईँको चाहिँ योजना आयोगले स्वीकार गर्यो, अनि त्यो कुरा चाहिँ वन मन्त्रालय र चाहिँ राष्ट्रिय निकुञ्जले सहमति दियो भने अनि क्याबिनेटबाट निर्णय गरेपछि गौरवका परियोजनाहरू सञ्चालन गर्ने गरिरहेको अवस्था हो। अहिले यो निर्णयले के भयो त भन्दा ती परियोजनाहरू रोकियो, अब चाहिँ त्यहाँ सञ्चालन नहुने भयो। अधिकांश उत्तरी सडकहरू चाहिँ तपाईँको यो राष्ट्रिय निकुञ्जसँग जोडिएको छ, ती सडकहरू सबै ब्लक हुने भयो चाहिँ। अब यो कुराको बारेमा त सरकारले डिल गर्नु पर्थ्यो होइन। अब महान्यायाधिवक्ता कार्यालयको तर्फबाट सरकारको नीति कार्यक्रम कहाँ इफेक्ट पर्छ पर्दैन समग्र पक्षबाट त त्यहाँ बहस गर्ने क्रममा त डिल गर्नु पर्थ्यो। कहीँ चाहिँ मिस्टेक भएको रहेछ, सर्वोच्च अदालतले गरेका फैसलाहरूमा त्यहाँ ब्रिफहरू यथेष्ट गर्नु पर्यो, त्यहाँ भएका फैसलाहरूमा त्रुटि रहेछ भने पनि फेरि चाहिँ मतलब पुनरावलोकनको लागि पहल गर्नु पर्थ्यो। सरकारको तर्फबाट खेल्नुपर्ने भूमिका केही पनि देखिँदैन, रोके रोकेर भन्ने ढङ्गले चाहिँ जान थाल्यो अब चाहिँ। त्यसले गर्दाखेरि कुनै पनि परियोजना त्यस पछाडिबाट त कुनै पनि परियोजना चलेको छैन, ठप भइरहेको चाहिँ छ होइन। त्यस कारणले गर्दाखेरि यसरी नजानितो ढङ्गले घुमाउरो ढङ्गले चाहिँ तपाईँको चाहिँ परियोजनाहरू रोकिने र रोक्ने खालका प्रक्रियाहरू चलिरहेको छ। यो विषयमा चाहिँ जति गम्भीरता र संवेदनशीलता हुनुपर्दथ्यो होइन, परराष्ट्र नीतिसँग जोडिएको, छिमेकीहरूसँग जोडिएको जति संवेदनशीलता साथ लिएर चाहिँ तपाईँको चाहिँ तयारी गर्नुपर्थ्यो हो। राज्यका अङ्गहरूले कदम चाल्ने क्रममा कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ मिस्टेक हुँदै हुँदैन भनेर ठान्नु हुँदैन, मिस्टेकहरू हुनसक्छ। तर त्यसो भएछ नै भने पनि चाहिँ त्यही प्रक्रिया अनुसार समयक्रममा त फेरि सुधार गर्ने पहल पनि त गर्नुपर्ने हुन्छ त होइन। त त्यस कारण यस्ता खालका ग्यापहरू चाहिँ जो देखिन्छन् त्यसले गर्दाखेरि पनि त्यसले चाहिँ असर कहाँ परिरहेको छ भन्दा कुटनीतिक ढङ्गले चाहिँ उत्तरतर्फ उत्तरी छिमेकीसँग चाहिँ के परिरहेको छ भन्दा परियोजनाको बारेमा थुप्रो चाहिँ सम्झौता गरेका छ होइन, त कार्यान्वयन हुँदैन चाहिँ अब चाहिँ, कार्यान्वयन हुँदैन चाहिँ अब चाहिँ होइन।
तर कार्यान्वयन भएको छैन भने बाहिर परिरहेको छ। तर आन्तरिक रूपमा त चलखेल त सरकारका मान्छे अथवा यिनीहरूबाट भइरहेको देखिन्छ।
त्यो खालको चाहिँ समस्या देखिन्छ। त्यस कारणले गर्दाखेरि यसले पनि कुटनीतिमा त कहीँ न कहीँ त प्रभाव र असर त परिरहेकै हुन्छ फेरि चाहिँ। त्यसो भएको हुनाले अहिलेको चाहिँ तपाईँको के अरे अहिलेको 20औं 21औं शताब्दीको युगमा अहिले विश्व साँघुरो छ होइन, हरेक मुलुकहरू साँघुरिँदै गइरहेको छ। सूचना सञ्चार प्रविधि, व्यापार वाणिज्य सम्बन्ध, आर्थिक सम्बन्ध, यी सबै सबै हिसाबले विश्व चाहिँ साँघुरिँदै गइरहेको छ होइन। अन्तर्राष्ट्रिय सम्बन्धहरू चाहिँ तपाईँको निकटताका साथ सम्बन्धहरू तीव्र गतिमा परिवर्तन भइरहेको अवस्था छ। निकट सम्बन्धको हिसाबले हेर्नुपर्ने अवस्थाहरू पैदा हुँदै गइरहेको चाहिँ छ। त्यसैले यो अवस्थामा मुलुकको स्वाधीनतालाई कसरी रक्षा गर्ने, सार्वभौमाधिकारलाई कसरी रक्षा गर्ने भन्ने विषयमा सरकारले नै गम्भीरतापूर्वक सोचेर गम्भीरतापूर्वक लिएर चाहिँ चल्नुपर्ने आवश्यकता हो। यही मामलामा चाहिँ यो सरकारकोमा रहेको ल्याप्सेसहरू अथवा ग्यापहरू जो कमजोरीहरू छन् त्यो त्यो कमजोरीले गर्दाखेरि नेपालको इतिहासमा अहिले नेपालको राष्ट्रियता एउटा खतरामा पर्दै जाने, सङ्कटमा पर्दै जाने स्थिति पनि देखा परिरहेको चाहिँ छ।
जस्तो यहाँले भने जस्तै यो कुरालाई कहाँ बल पुर्याउँछ भने एमसिसी परियोजना कार्यान्वयनमा गइसक्यो, बिआरआई त्यति पहिला हस्ताक्षर गरेका हुन् दुई मुलुकका अधिकारीले, अहिलेसम्म त्यो कार्यान्वयनको चरणमा कहाँ कतै यहाँले भने जस्तै सरकारका गतिविधि अर्को गतिविधिले गर्दा ढिला सुस्ती आएको नै छ। त्यसले गर्दा अहिले हेर्ने हो भने पश्चिमा मुलुक नेपालमा अलि हाबी देखिन्छ।
निश्चित रूपले अब एमसिसीको परियोजनाको बारेमा पनि सामान्यतया यो चाहिँ आर्थिक परियोजना, डेभलपमेन्ट परियोजना मात्रै भन्ने कुरा भनेको भए हैन ठुलो विषय थिएन। अब पछिल्लो समयमा चाहिँ तपाईँको पश्चिमले के भने त भन्दाखेरि चाहिँ, त अमेरिकाले के भने त भन्दाखेरि यो आइपिएसको पार्ट हो भनेर भने, एउटा त्यो भने, आइपिएस भनेको त सैन्य रणनीतिसँग पनि जोडिएको छ, एउटा त्यो भने।
सैन्य रणनीति पऱ्यो
अब यो रणनीतिक पार्ट हो भनेर भने, रणनीतिक पार्ट भन्नुको साथै के भने त भन्दाखेरि चाहिँ तपाईँको यो चाहिँ तपाईँ पार्लियामेन्टबाट रेटिफाई गर्नुपर्छ भनेर भने, अनि रेटिफाई गर्नुपर्छ भनेर भने, अनि अरू क्लजहरू पनि तपाईँको चाहिँ के त भने सबै कुटनीतिक मापदण्डलाई उपयोग गरेर चाहिँ हैन, कुटनीतिक मापदण्डलाई प्रयोग गरेर चाहिँ तपाईँको सामानहरू ओसार पोसारदेखि लिएर चाहिँ मान्छेहरू त्यहाँ काम गर्ने मान्छेहरू, कर्मचारीहरू आवत जावत सबै सबै कुटनीतिक मापदण्ड अन्तर्गत प्रयोग गरेर चाहिँ एकदम सेक्रेटली सञ्चालन र परिचालन गर्ने खालका कुराहरू पनि गरे। यी सबै कुराहरूले चाहिँ केही डाउटहरू पैदा भएर चाहिँ यो सैन्य रणनीति अन्तर्गत आएको हो भने चाहिँ यो सैन्य रणनीतिका पार्टहरू, पक्षहरू संशोधन गरेर चाहिँ विशुद्ध परियोजना बनाउनु पर्यो। सकिन्छ विशुद्ध डेभलपमेन्ट परियोजना बनाउने हो भने ठिकै छ, होइन विशुद्ध डेभलपमेन्ट परियोजना बनाउन नसक्ने हो भने त यो त खारिज हुनुपर्ने हुन्छ। त्यसो भएको हुनाले यो खारिज समेत पनि गर्नुपर्ने देखिन्छ भनेर चाहिँ विरोध भयो, व्यापक विरोध भयो। तर खारिज गराउन सक्ने अवस्था भएन। त्यो बेलाको पावर ब्यालेन्सको हिसाबले कङ्ग्रेस पनि जब्बर रूपले पास गर्ने, एमाले पनि कमा फुल स्टप शुद्ध पनि करेक्सन गर्नुहुन्न, संशोधन गर्न पाइँदैन भनेर कस्या कसै गर्नुभयो चाहिँ। अनि त्यसले गर्दाखेरि त्यो परिस्थितिले गर्दाखेरि चाहिँ 12 बुँदे कन्डिसनसहित चाहिँ शर्तसहित चाहिँ डिक्लेरेसनसहित चाहिँ त्यो पारित भयो हैन। र त्यो 12 बुँदे चाहिँ म्यान्डेटले त, सदनले दिएको म्यान्डेटले त नेपालले कुनै पनि बेलामा चेक गर्न सक्ने, अनुगमन सक्ने, निरीक्षण गर्न सक्ने, सबैलाई नेपालको राष्ट्रिय कानुनको दायराभित्र ल्याउन सक्ने त त्यसले प्रावधान खडा गरेको छ।
त्यो हैसियत चाहिँ राखेको छ।
त्यो प्रावधान खडा गरेको छ, त्यो निश्चय पनि सकारात्मक कुरा हो हैन, त्यो हो। तर पछिल्लो समयमा जब ट्रम्प चाहिँ गभर्मेन्ट राष्ट्रपति बनिसकेपछि हैन, अब के गर्यो भन्दाखेरि विश्वमा 49वटा मुलुकमा चाहिँ एमसिसी परियोजना सञ्चालन भइरहेकोमा 45वटा मुलुकमा खारिज गरिदियो हैन, बाँकी 4वटा मुलुकमा मात्रै कायम रह्यो। अरू 3टा मुलुकको सन्दर्भमा पनि परियोजना सुरु भएर कहीँ खानेपानी सम्बन्धी, कहीँ विद्युतको ग्रिड सम्बन्धी, कहीँ चाहिँ विद्यालय भवन निर्माण सम्बन्धी यस्तो यस्तो भएको अधुरो भइसकेका हुनाले चाहिँ त्यो पुरा गर्ने भन्ने लजिक जस्तो देखिन्छ। नेपालको त त्यो स्टेजमा त पुगेको थिएन हैन, नेपालको त खारिज गर्न सक्थ्यो। जबकि ट्रम्पले के भन्यो भन्दा यो त सैन्य बजेटबाट खर्च गरिएको रहेछ, सैन्य बजेटबाट खर्च गरिएको हुनाले सैन्य बजेट त खर्च गर्न सकिँदैन भनेर 90 दिन रोकिदियो चाहिँ हैन। अरू बजेटबाट जो गरेर बनाउने कुरा त्यो अलग कुरा हो हैन, डेभलपमेन्ट प्रोजेक्ट हो भने, होइन भने सैन्य बजेटबाट खर्च गर्न सकिँदैन भनेर त्यो ढङ्गले भन्यो। अब सैन्य बजेटबाट खर्च गर्न सकिँदैन, यो सैन्य बजेट अन्तर्गत रहेछ भन्ने कुरा भएपछि त पहिले हामीले जे डाउट उठाइएको थियो यो सैन्य योजनाको पार्ट जस्तो देखिन्छ है यो चाहिँ त, त्यसैले यसमा सजग हुनु रहनुपर्छ भन्ने कुरा जसरी चाहिँ आशंकाको रूपमा उठाइएको थियो अथवा 12 बुँदे डिक्लेरेसन जो जारी गरेको थियो हैन, त्यो त सही रहेछ भनेको त ट्रम्पले बोलेको कुराले त पुष्टि भयो त चाहिँ हैन। पुष्टि भइसकेपछि चाहिँ त्यसलाई खारिज गर्ने प्रक्रियामा पहल गर्नु पर्थ्यो हैन। त खारिज गर्ने प्रक्रियामा पहल गर्नुको सट्टामा चाहिँ तारान्तार लबिङ क्याम्पेन गरेर चाहिँ यसलाई जसरी पनि लागू गरिदिनु पर्यो, बजेट खोजेर भए पनि, डेभलपमेन्ट बजेट खोजेर भए पनि लागू गरिदिनु पर्यो भन्दै तारन्तार गरेर चाहिँ त्यो ढङ्गले लागिरह्यो चाहिँ हैन। त्यो ढङ्गले लागिरहेपछि के भयो त भन्दाखेरि नेपालको पनि एमसिसी कन्टिन्यू रहने भन्नेमा पुग्यो उनीहरू पछाडि चाहिँ, त्यसो देखिन्छ। त्यसो भएको हुनाले यो सोचहरू, चिन्तनहरू कहाँबाट चाहिँ पैदा भयो त भन्दाखेरि यो सैन्य रणनीति अन्तर्गतकै विषय रहेछ भनेर भन्दा भन्दै पनि चाहिँ खारिजीको कुरा उठाउने तहमा किन जान सकेन त भन्दाखेरि प्रो अमेरिकन परस्त प्रकारको चिन्तनले काम गर्यो हैन, साम्राज्यवाद परस्त प्रकारको चिन्तनले काम गर्यो। त्यही समस्याले गर्दाखेरि नै तपाईँको एमसिसी चाहिँ तपाईँको त्यत्रो जटिल इस्युहरू उठ्दा उठ्दै पनि, त्यत्रो सैन्य रणनीतिसँग जोडिएका इस्यु उठ्दा उठ्दै पनि चाहिँ त्यो चाहिँ तपाईँको जबरजस्ती रूपले चल्ने र चलाउने वेबाट लैजाने, जो सैन्य रणनीतिसँग कुनै सरोकार छैन, कुनै सम्बन्ध छैन, विशुद्ध चाहिँ विकास आयोजनासँग जोडिएका विषयहरूको बारेमा चाहिँ विभिन्न ढङ्गले चाहिँ अब्स्टेकल क्रिएट हुने चाहिँ हैन। यो किन त्यस्तो पैदा भएको छ त भन्दा मैले अघिदेखि नै भने कि अहिलेको परिस्थितिमा शान्तिपूर्ण सहअस्तित्व पञ्चशीलको सिद्धान्तको आधारमा शान्तिपूर्ण ढङ्गले छिमेकीहरूसँगको कोअपरेसनलाई ध्यानमा राखेर चल्नुपर्ने बेलामा चाहिँ तपाईँको चाहिँ सात समुद्र पारीको चाहिँ शक्ति केन्द्रलाई केन्द्रबिन्दु बनाएर धुरी बनाएर चल्ने खालको चाहिँ सोचले काम गर्थ्यो।
त्यो हिसाब चलेको छैन मुलुक।
यसैको उपज हो यो समस्या चाहिँ।
जस्तो यहाँले भने जस्तै विगतमा एमसिसी भनेको उत्तरलाई घेर्न अथवा चिनलाई घेर्नलाई आएको जस्तो भन्ने कुरा थियो। जस्तो विद्यालयका नाममा अन्य विकास पूर्वाधारका नाममा चिनसँग हाम्रा छिमेकी जिल्ला जोडिएका जिल्लाहरूसम्ममा उसका योजना परेका थिए। अहिले ती योजनाहरू छन्, जस्तो मनाङ मुस्ताङसम्मको योजनाहरू थिए, विद्यालयमा लगानी गर्ने कुरा थियो एमसिसी अन्तर्गत
अब एमसिसी अन्तर्गत अहिले भन्दाखेरि चाहिँ त तपाईँको विद्युत प्रसारण लाइन निर्माणको कुरा छ एउटा त्यो, र अर्को चाहिँ केही सडक परियोजनाहरूको कुरा गरिएको छ हैन।
मात्र भनिन्छ।
मुख्यतः विद्युत प्रसारण लाइनमै बढी केन्द्रित देखिन्छ। विद्युत प्रसारण लाइन चाहिँ तपाईँको मा किन चाहिँ मतलब जोड दिएर उसले चाहिँ तपाईँको चाहिँ 50 करोड डलर बराबरको चाहिँ विद्युत प्रसारण लाइनमै किन जोड दिइरहेछ त हैन भन्ने प्रश्न चाहिँ त्यो नेपालमा नेपालको आर्थिक समृद्धि होस्, विकास होस्, व्यापार होस् भन्ने प्रकारको कति हो कि होइन त भनेर हेर्ने हो। यसरी हेर्दाखेरि इन्डियासँगै विद्युत प्रसारण लाइन जोड्न खोजेको देखिन्छ। अब इन्डियासँग निर्यातमुखी विद्युत प्रसारण लाइनबाट चाहिँ र मेटेरियल, विद्युत भनेको त र मेटेरियल हो, र मेटेरियल बिक्री गरेर कति धनी बन्न सक्छ त, कति आम्दानी हुन्छ त, कति बेनिफिट हुन्छ त भन्दाखेरि र मेटेरियल बिक्री गरेर बेनिफिट त हुँदैन, संसारमा कहीँ पनि भएको छैन। पहिलो कुरा त्यो। दोस्रो कुरा, नेपाल चाहिँ भूपरिवेष्टित प्रकारको छ। हामी विद्युतमा बिक्री गर्ने कुरा इन्डिया बाहेक अरू मार्केट ओपन गर्न सकेका छैन, इन्डियामा सीमित छ। अब इन्डियामा सीमित हुँदाखेरि त मार्केटको प्राइस निर्धारण गर्ने चाहिँ फ्याक्टर चाहिँ को हुन्छ त? इन्डिया हुन्छ, नेपाल त हुँदैन चाहिँ हैन। उसले तोकेको मूल्यको आधारमा हामीले बिक्री गर्नुपर्छ हैन। यति मूल्यमा बिक्री गर्ने भए गर, होइन भने अरू विकल्प छैन भनिदिने बित्तिकै त नेपालको लागि विकल्प अप्सन नहुने जस्तो देखिने। त्यसले गर्दा प्राइस निर्धारण गर्ने कुरामा उसको हात पर्न जाने एउटा त्यो। अब अर्को कुरा के अरे, अब यो एउटा व्यापारको दृष्टिकोणबाट पनि त्यो देखिन्छ, त्यसले त्यति धेरै ठुलो परिमाणमा लाभ दिन सक्ने त देखिँदैन एउटा त्यो। अर्को कुरा चाहिँ त्यो ट्रान्समिसन प्रसारण लाइन चाहिँ तपाईँको चाहिँ अब यहाँ के अरे, अब यहाँ काठमाडौँ सुनकोसीको विद्युत के अरे लाइनदेखि लिएर यहाँ चाहिँ तपाईँको त्रिशुलीको चाहिँ लाइन, मर्स्याङ्दीको अनि कालीगण्डकीसम्मको सबैको प्रसारण लाइन एक ठाउँमा जोडेर चाहिँ तपाईँको बुटोल हुँदै लैजाने भनेर भन्छ। भन्दाखेरि त अब जब चाहिँ तपाईँको यता पूर्वी भेगको चाहिँ यता काठमाडौँको चाहिँ लाइन ल इन्डिया नै लैजाने हो भने पनि हैन, ढल्केबारबाट हुनसक्छ अथवा सर्टकटको बाटो त छ त। सर्टकटको बाटो हुँदा हुँदै चाहिँ तपाईँको पश्चिमको बाटो पाल्पाको डाँडो हुँदै लानुपर्ने जरुरी किन चाहिँ, त्यतिका प्रसारण लाइन बनाउनु पर्ने जरुरी किन हैन? यस्ता क्वेसनहरू पनि छन्। त्यसैले ती बाटाहरू त्यो सेपरेटली गर्नुपर्ने, सुरक्षित साथ चाहिँ एकदम गोप्य ढङ्गले गर्नुपर्ने, इन्जिनियरहरू उसले हायर गर्ने, ऊ गोप्य रहने, सामानहरू इक्विपमेन्टहरू उसले चाहिँ लिएर आउने गोप्य ढङ्गले गर्नुपर्ने हैन। यस्तो यस्तो प्रकारका चाहिँ जो चाहिँ रहस्यमय ढङ्गले सञ्चालन गर्ने प्रकारका जो कुराहरू उठेका छन् हैन, ती विषयहरू एउटा शङ्कास्पद छ। अर्को कुरा अप्टिकल फाइबर लाइन उत्पादन हुन्छ, विद्युत प्रसारण लाइनबाट अप्टिकल फाइबर लाइन उत्पादन हुन्छ। त्यो भनेको सिरानबाट बग्ने जो तार हो त्यो चाहिँ अप्टिकल फाइबर लाइन हो। त्यो भनेको चाहिँ होल नेटवर्क सञ्चालन गर्ने चाहिँ तपाईँको चाहिँ हाम्रो एनटिसी भनेर भनौँ, एनटिसी सञ्चालन गर्ने समानान्तर ढङ्गले सञ्चालन गर्ने खालको क्षमता छ त्यसमा त। त्यो अप्टिकल फाइबर लाइन कसले प्रयोग गर्ने हो त, कहाँ प्रयोग गर्ने हो त, यो सम्झौतामा उल्लेख छैन। यो अप्टिकल फाइबर लाइन चाहिँ प्रयोग गर्ने हो भनेदेखि त त्यसले त समानान्तर एनटिसी चलाउन सक्छ, मोबाइल नेट इन्टरनेटदेखि लिएर चाहिँ सेटेलाइटदेखि लिएर सबै सबै चलाउन सक्छ चाहिँ।
अहिलेको प्रविधि उसको हातमा हुने भयो,
अनि अब सबै यो चाहिँ कन्ट्रोल चाहिँ अप्टिकल फाइबर लाइन एउटा र मेटेरियल एउटा बेस हो चाहिँ, त्यो बेस उसको हातमा हुने बित्तिकै चाहिँ त होल चाहिँ नेटवर्क नै चाहिँ सूचना सञ्चारको नेटवर्क नै उसको हातमा जान्छ हैन।
उसको हातमा हुने भयो।
भनेपछि त्यसको बारेमा खुलेको छैन सम्झौतामा चाहिँ हैन। अब अहिले विद्युत प्राधिकरणले उत्पादन गरिरहेको अप्टिकल फाइबर लाइन चाहिँ भाडामा उसले एनटिसीले खरिद गरिरहेको छ, भाडामा लिइरहेको छ, त्यो त क्लियर छ नि नेपालको त। तर एमसीसी कम्पनीले उत्पादन गरेको चाहिँ अप्टिकल फाइबर लाइन कसको हात हो, कसको जिम्मा हो त, कहाँ हो त, त्यो खुलेको छैन हैन। त्यस कारणले गर्दाखेरि यस्ता यस्ता चाहिँ कैयौँ प्रश्नहरू चाहिँ छन्, केही अमूर्त प्रश्नहरू चाहिँ छन्। अब एमसीसीको चाहिँ झन्डा लगाइसकेपछि ट्रक सक यताउता वाहनहरू प्लेनहरू जहाँसुकै पनि चाहिँ देशभरि जहाँसुकै पनि मुभ गर्न सक्ने हैन, त्यो ब्यानर बोकेपछि जहाँसुकै पनि मुभ गर्न सक्ने, पुलिसले चेक गर्न नपाउने, सेक्युरिटी अङ्गहरूले चेक गर्न नपाउने हैन, ओसार पसार जहाँ पनि हुन सक्ने भनेपछि त चाहिँ यस्ता यस्ता कुराहरूले चाहिँ निश्चय पनि केही शङ्काहरू पैदा चाहिँ गराएको छ हैन।
निर्वाध रूपमा जान पाउने,
अब यो बाह्र बुँदे डिक्लेरेसनलाई कति क्रियाशील गर्छन् गर्दैनन् भन्ने कुरा चाहिँ सरकारमा निर्भर रहन्छ। सरकारले यो बाह्र बुँदेलाई क्रियाशील गराएर चाहिँ तपाईँको वाच गर्न सक्यो, फलो गर्न सक्यो भने चाहिँ यो नियन्त्रण पनि हुनसक्छ हैन, साँच्चैकै डेभलपमेन्टमा मात्रै सीमित पनि हुनसक्छ।
तिनीहरू नियन्त्रण हुन्छन्।
अब सरकारले त्यो बाह्र बुँदे डिक्लेरेसनलाई चाहिँ एक्टिभ रूपले मुभ गरेन, एक्टिभ रूपले ग्रहण गरेन भने यो एमसीसीको सम्झौताभित्र जे पनि गर्न सक्ने ठाउँ चाहिँ छ।
जस्तो हामी कार्यक्रमको
त्यसो भएको हुनाले अब अहिले चाहिँ को गभर्मेन्टले बाह्र बुँदे डिक्लेरेसनलाई मान्दैन चाहिँ, यो औचित्यहीन, यो अर्थहीन, सदनबाट पारित गरेको रहेछ भने यो औचित्यहीन, अर्थ छैन, यो चाहिँ मान्दैन। किन एमसीसी सम्झौतामा कमा र फुल स्टप पनि दायाँ बायाँ गर्न पाइँदैन भन्ने प्रकारको चाहिँ सरकारको नेतृत्व पर्नुभयो चाहिँ।
अहिलेको सरकार लागि परेको छ त्यसरी,
अब त्यो खालको चाहिँ कन्सेप्टमा हुनुहुन्छ उहाँहरू चाहिँ हैन। त्यस कारणले गर्दाखेरि बाह्र बुँदे प्यासिभ गराउनेमा त उहाँहरू नै हुनुहुन्छ चाहिँ हैन। त्यस्तो छ स्थिति निश्चित रूपले।
यो विषयमा सरकार गम्भीर बन्नुपर्छ भन्दै गर्दाखेरि जस्तो कार्यक्रमको अन्तमा छौँ हामी।
हस्,
जस्तो अब केही निकट 2-4 दिनमै प्रधानमन्त्रीको भारत भ्रमण हुँदैछ र भारत भ्रमणको विषयमा यहाँले उठाए जस्तै कूटनैतिक पहल मार्फत हाम्रा मिचिएका सीमाहरूलाई कूटनैतिक पहल छिमेकी फर्स्टको योजना अनुसार अगाडि बढ्नुपर्छ भन्दै गर्दाखेरि यसलाई कसरी सल्लाह सुझाव दिन सक्नुहुन्छ अहिलेको सरकारलाई भारत भ्रमणको विषयमा?
अब भारत भ्रमण निश्चित रूपले अब छिमेकीहरूसँग भ्रमण हुनुपर्छ, भ्रमण हुनु हुँदैन भन्ने कुरा होइन। नेपालको चाहिँ तपाईँको यो प्रधानमन्त्रीको भारत भ्रमण नभएको चाहिँ झन्डै 14-15 महिना भइसकेको अवस्था हो। त्यसो भएको हुनाले भारत भ्रमण गर्ने कुरालाई हामी अन्यथा मान्दैनौँ, भ्रमण गर्नुपर्छ भन्ने कुरा नै हो। तर अब कूटनीतिक पहलको हिसाबले यो विषयमा यो बेलामा के कुराकानी गर्ने, के एग्रिमेन्ट गर्ने, के सम्झौता गर्ने या नगर्ने भन्ने प्रश्न पहिलो कुरा हो। अहिले व्यापक रूपले हल्ला खल्ला भएर आइरहेको छ, अब कति तयारी छ छैन थाहा छैन। अब कोशी हाइड्यामको प्रश्न उठिरहेको चाहिँ छ हैन, व्यापक रूपले चाहिँ एउटा बहसको रूपमा उठिरहेको छ। अनि सुबुर्दगी सन्धिको बारेमा पनि उठिरहेको चाहिँ छ हैन। विगत कालदेखि यी रोक्दै आइरहेको अवस्था हो, राष्ट्रिय हितमा अनुकूल छैन है भनेर रोक्दै आइरहेको अवस्था हो। यो क्वेसनहरू उठिरहेको छ, यो के हो प्रश्न छैन। अब एवं प्रकारले भारत भ्रमणको क्रममा पहिलो भ्रमण त दिल्ली हुनुपर्ने, दिल्लीमा संवाद हुनुपर्ने, कुराकानी हुनुपर्ने, जे जति एग्री हुनुपर्ने हो त्यहाँ हुनुपर्ने हो भन्ने देखिन्छ। अब बिहारमा गयामा चाहिँ जाने भन्ने कुरा पनि बाहिर प्रचारमा आइरहेको छ। अब के हुन्छ अन्तिमसम्म के हुन्छ कसो हुन्छ अहिले एकिन चित्र त अगाडि आइसकेका छैन। सबै तयारीहरू त्यस्तो त प्रष्ट त देखिँदैन, के हुन्छ के हुँदैन भन्न सकिँदैन। र अब बिहारलाई परिलक्षित गर्नुको तात्पर्य चाहिँ निकट भविष्यमा बिहारको पनि चुनाव हुँदैछ हैन, बिहारको पनि चुनाव हुँदैछ। नेपाल र भारतको खुला सिमानाको कारणले गर्दाखेरि हैन, खुला सिमानाको कारणले गर्दा नाता गोता इष्ट मित्र आउँ जाऊ खास गरी तराईको चाहिँ 8वटा जिल्लामा त व्यापकै चाहिँ बिहारसँग जोडिएको चाहिँ जिल्लाहरूमा त व्यापक चाहिँ तपाईँको चाहिँ के अरे जनस्तरमा पनि सम्बन्ध भएको आवत जावत भएको ठाउँ पर्यो चाहिँ हैन।
आउजाउ चलिरहन्छ, जनस्तरमा सम्बन्ध छ,
अब निर्वाचनको हिसाबले वारी निर्वाचन भए पनि पारी निर्वाचन भए पनि चाहिँ हैन त्यहाँ कुनै न कुनै प्रकारको प्रभाव पर्नै सक्दैन, असर पर्नै सक्दैन भनेर भन्न सकिँदैन चाहिँ।
प्रभाव परिहाल्छ।
अब यसको चाहिँ टाइमको चाहिँ हिसाबले जुन टाइममा भ्रमणको कुरा गरिएको छ र बिहारलाई केन्द्रबिन्दु बनाउन खोजिएको छ, यी सबै कुरा हेर्दाखेरि चाहिँ सायद चुनावसँग पनि केही न केही स्ट्राटेजिक रूपले चुनावसँग पनि रिलेटेड हुनुपर्छ भन्ने लाग्छ। बिहारको चुनाव इन्डियाको पोलिटिक्समा अत्यन्तै धेरै सिट भएको हुनाले महत्त्वपूर्ण भनेर पनि मानिन्छ। त्यसो भएको हुनाले यी समग्र चाहिँ परिस्थितिकै आधारमा अब अहिले चाहिँ तपाईँको चाहिँ इन्डियासँग त्यही रूपले डिल गर्नुपर्छ भन्ने लाग्छ। नेपालको आफ्नो राष्ट्रिय हितलाई ध्यानमा राखेर के कार्यसूची बनाउने, कतिसम्म कुन विषयमा कतिसम्म जाने, के गर्ने भन्ने कुरा उठाउनुपर्छ। र अहिले मुख्यतः चाहिँ सीमा विवादका विषयहरूकै बारेमा, लिपुलेख लगायतका इस्युहरूकै बारेमा प्राथमिक विषय बनाएर त्यसैको बारेमा साइड बाई साइड लबिङ पनि त्यही गर्नुपर्छ। फर्मली रूपले चाहिँ सिधा सिधा चाहिँ लबिङ क्याम्पेन गर्ने कुरामा पनि कुरा उठाउने विषयमा त्यसैमा जोड दिनुपर्छ। कहीँ न कहीँ ढङ्गले सोल्युसन निकाल्नुपर्छ। अब प्रबुद्ध वर्गको चाहिँ रिपोर्ट पनि अहिलेसम्म डेडलक भएर अड्किरहेको छ।
त्यो पनि त कमसेकम रिसिभ गरेर कति स्वीकार गर्ने, कति अस्वीकार गर्ने, के गर्ने, एउटा त्यो त हुनु पर्यो चाहिँ। त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ द्विपक्षीय मुलुकको बिचमा रहेका समस्याहरू जे जस्ता छन् ती समस्याहरूलाई समाधानमुखी, परिणाममुखी बनाउने कोणबाट चाहिँ कूटनीतिक पहल होस्, पहल गरिनुपर्छ भन्ने पक्षमा हामी छौँ।
जस्तो हामी कार्यक्रमको अन्तमा छौँ। हाम्रो एबिसी टेलिभिजनले 17 वर्ष पुरा गरी 18 वर्षमा प्रवेश गरेको छ, भोलि मात्रै प्रवेश गर्दैछ। यो अवसरमा आम दर्शक र टेलिभिजन हेर्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब एबिसी टेलिभिजनले 17 वर्ष पुरा गरेर 18औँ वर्ष प्रवेश गर्न लागिरहेको सन्दर्भमा पूर्व सन्ध्यामा एबिसी टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र देश र जनताको पक्षमा, राष्ट्रको पक्षमा सत्य तथ्यहरूलाई सुसूचित दिने, सूचना दिने कुरामा, सम्प्रेषण गर्ने कुरा, प्रसारण गर्ने कुरामा एबिसी टेलिभिजनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामी समसामयिक विषयमा राजनीतिक कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका महासचिव तथा पूर्व मन्त्री हुनुहुन्थ्यो देव गुरुङ। यहाँसम्म आइदिनु भयो, यहाँलाई धन्यवाद।
Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।